अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विपदको बेला स्थानीय सरकारलाई कसले कसरी सघाउनुपर्छ?
नागरिकहरूले पनि अब सही सूचना दिएर स्थानीय सरकारलाई चाहिँ सहयोग गर्न पर्यो।
त्यहाँको स्थानीय प्रहरीहरू, जिल्ला प्रहरी कार्यालय, सेनाहरूले पनि सहयोग गर्न जरुरी छ।
युवाहरू चाहिँ जागरुक भएपछि अझ छिटो छरितो चाहिँ कामहरू गर्न सकिन्छ।
नेपालीलाई सहयोग गरिदिए, बाढ पीडितलाई केही राहत वितरण गरिदिए सजिलो हुन्थ्यो।
सङ्घ संस्थाहरूले गर्नु पर्यो, अरू सरकारले पनि गर्नु पर्यो।
पालिका हुन सक्ला, जिल्ला हुन सक्छ, त्यसमा हामीले खबर गरेर हामीले यथाशीघ्र उहाँहरूकोमा हामी पुग्ने हामीले प्रयास गरिरहेका छौँ।
एनजिओ, आइएनजिओ, ठुल्ठुला नेताहरूले सबैले सहयोग गर्नुपर्छ।
विभिन्न विपदसँग काम गर्ने सङ्घ संस्थाहरू छन्, उहाँहरूले आफ्नो स्रोत साधन प्रयोग गरेर सहयोग गर्न सकिन्छ।
तुरुन्तै हामीले राहत दिने र उद्धार गर्ने कार्यक्रम गरिराखेका छौँ।
प्रदेश र सङ्घले पनि स्थानीय सरकारलाई चाहिँ सपोर्ट गर्दैदेखि
धर्मतिर लाग्ने मान्छेले पनि यसलाई चाहिँ हेर्नुपर्ने, सबै समस्या परेको हुन्छ।
विभिन्न राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
आफ्नो म जुन ठाउँमा छु त्यही ठाउँबाट सहयोग गर्न अनुरोध गर्दछु।
जनताहरू पनि हाम्रो लागि हो भनेर हामी टोलबाट र सबै ठाउँबाट हामी आफै उठ्नुपर्छ।
स्थानीय तह, सुरक्षा निकाय र नगरवासीको सहभागितामा हामी उद्धार गर्ने चाहिँ योजना बनाइरहेका छौँ।